चाय।
हजुरलाई मान्छे 200।
200 रुपियाँमा अरे है यो सायद ल।
गाइज भनेर टोइलेट।
चलो चलो चलो। ओ गाइस, हेलो गाइस। नेट चल्दैन, वाइफाई चल्दैन, केही चल्दैन। मोबाइल देखाउने भने के देखाउने हो? स्वर सुक्नु लागेको, पानी प्यास लागेको, खुट्टा दुख्नु। माछा पनि छ माछा।
उता लिनु। ए यो।
Hello beautiful family, welcome back again in my new video. सबैजनालाई स्वागत छ। आज चाहिँ बिहानै 5 बजे उठेर रेडी भइसकेँ म चाहिँ, अनि मम्मी पनि रेडी भइसक्नु भएको छ। मम्मीले पानी खाइराख्नु भएको छ। इभा कहाँ जाँदैछ भन्नुहुन्छ भने आज हामी रुपैडिया जाँदैछौँ। कसको लागि मम्मी? कसको लागि जाँदैछौँ रुपैडिया?
बिहेको लागि।
बिहेको सपिङको लागि जाँदैछौँ। हजुरहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्दै आजको भ्लग चाहिँ मैले घरदेखि स्टार्ट गरेँ। भर्खर मम्मीले टिका लगाइदिनु भएको थियो, टिका बगिहाल्यो। अनि हिजो शिवरात्रि एकदम चिच्चाएर मेरो घाँटीको चाहिँ वाट हो कि वाट लाग्यो। अनि हामीहरू चाहिँ अब जाँदैछौँ। यतादेखि चाहिँ म, मम्मी, बाबा जान्छौँ। अनि उता तुलसीपुरदेखि चाहिँ बुढी निनी र बुढो पाजु, हाम्रो पाजु जानुहुन्छ। अनि त्यसपछि चाहिँ अरू भेटौँला। अहिले चाहिँ ढिलो भइसकेको छ। मम्मीले चिया खाँदै हुनुहुन्छ, बाबाले पनि चिया खाँदै हुनुहुन्छ। अब हामी चाहिँ निस्किन्छौँ होला एकछिनमा। अब हजुरहरूलाई भेटौँला बिस्तारै। हामीहरू चाहिँ जानलाई रेडी भइसक्यौँ। छिटो आउनु, छिटो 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 खोल्नु मम्मी खोल्नु। हामीहरू चाहिँ घरदेखि निस्किन लागिसक्यौँ। हाम्रो आजको ड्राइभर हुनुहुन्छ हाम्रो बाबा, अनि हाम्रो मम्मी बस्नुभयो। ल हामी जान्छौँ अब। ल शुभ यात्रा, शुभ यात्रा, शुभ यात्रा। ल बर्सहरू अगाडि बस्नुभएको छ, छोरीलाई पछाडि बस्नुभएको छ।
मेरो घडी भर्खरै 5 बजेको छ। यो घडीले पनि किन यस्तो अमान लगाएको छ कि? यो घडी हेरेर काम गर्ने नि म त बिलाउँछु।
अनि म चाहिँ यहाँ पछाडि छु। ओम नमः शिवाय। अब हामीहरू चाहिँ लाग्यौँ तुलसीपुरतिर। तुलसीपुरदेखि चाहिँ बुढी र पाजु हुनुहुन्छ, फुले खस्यो मेरो। अनि हामीहरू चाहिँ सपिङको लागि जाँदैछौँ। Stay tuned, guys. हामीहरू चाहिँ बुढी निनी, पाजु अनि पछि के अरे अर्को निनीलाई लिएर आइसक्यौँ। यी सामान किन्न जानु भएको छ यहाँहरू चाहिँ। हेलो भनिदिनु, हेलो।
कुन हो?
भ्लग हो, भ्लग युट्युब।
ए खै हामीलाई देखो।
हेलो भन्नु ल।
हेलो, हामी नेपालगञ्ज जाँदै है आज।
ल यस्तो टाइट टाइट भएर बस्नु रहेछ, के भन्नु, मोटाएपछि यस्तै छ होइन।
के किन्ने भने तैँले?
केही नै भएको, आउनु बस्नु। ल welcome छ सबैजनालाई।
निहुरेर बस्नु न। अब यस्तो गर्नु पर्यो।
है हामीहरू चाहिँ लाग्यौँ नेपालगञ्ज सपिङको लागि। भन्ने हामीहरू आइसक्यौँ अगैया।
गाइज गाइज भनेर टोइलेट। ए फुल लिनु।
ऊ फेरि ऊ फुल त देख्ने। हामीहरू खाजा खानलाई आइपुगेका छौँ अगैया। अब खाजा खाएर निस्किन्छौँ हामीहरू। यहाँ फुलको फोटो चाहियो निनीलाई।
यिनीलाई फुल मन पर्यो रे।
त्यही भएर फुलको फोटो खिच्न लाग्नु भएको, भर्खर खाने बेला भएको छ यहाँ फेरि। चाउ चाउ। फाइनली गाइज आइयो अब
फाइनली गाइस आइयो गाउँबाट।
नास्ता खाने ठाउँमा। यस्तो छ यहाँ चाहिँ पुरानो घर। अघैया पुग्यौँ हामीहरू चाहिँ। अब चिया पानी खाएर फेरि जाने जाने जाने। माछा खाने होइन बिहान बिहान, लगेर जाऊँ न बरु। लगेर जाने रे बाबाले भने।
त्यो मरिच सरिच हालेर त्यो गाडीहरूले खाने जस्तो गराउनु होला त। गाडीमा स्टाफहरूले खाने।
यहाँ यिनीहरू त गइहाल्नुहुन्छ क्या।
ल हामीहरू चाहिँ खाजा खान लाग्यौँ। खाजामा चाहिँ हाम्रो पकौडी, मम्मी यता हुनुहुन्छ, निनी यता हुनुहुन्छ।
मोबाइल त्यहाँको कता बस्दिनु लाग्छ क्या। अहिले ढङ्ग चोकमा आउनलाई। त्यही पुगेपछि फोन गरौँला नि त।
पकौडी खान्छौँ हामीले।
कति छ हुन्छ हुन्छ।
तातो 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 पकौडी।
पानी एउटा चाहिन्छ।
अलि पर जानु मम्मी।
ओ बुढो, यो पैसा राख्नु दिनु मैले।
एउटा कचौरा अर्को प्लेट ल्याएपछि ठिक्क हुन्छ क्या।
यहाँ पनि त्यसैमा दिएको छ नेवारी।
तैँले के भनिस्?
त्यो पुलाउ पकाउनु चामल।
अँ, मैले सोधिसकेको छु त, मैले अस्ति ल्याइदिएको थिएँ।
आउनुहोस् खान, के बस्नु कहाँ म पकौडी खानु।
तँले किन ढिँडो हान्दैछ यहाँ?
के माछा खानुहुन्छ?
त्यही दुईवटा माछा खान्छु।
त्यही नखाइकन
अलिक यो खानु त, अलिकति खानु, खाएपछि अलि हुन्छ, नत्र खाली पेट भयो नि त हुन्छ।
जिउ पनि हुत्तिहाल्छ कि लोड यस्तो।
म त पनिर पकाएको थिएँ, दुई तिनवटा ल्याएको थिएँ, अनि त्यही खाएँ।
खाऊ।
पकौडी चिल्लो खानु।
माछा खानुहुन्छ क्या निनीले?
माछा चाखौँला।
जुठो हाल्यो के फेरि त्यहाँ?
के भयो त जुठो खाए?
एकचोटि टोक्यो अनि अर्कोचोटि हालेकै छैन के र।
कोही त दुवै गरेर कस्तो।
एउटा खाने खानु, तपाईँले खानु माछा?
अरू एक ट्राई गर्नु।
माछा खानु बाबा।
माछा
खाछु यहाँ, काँडा डर लाग्छ क्या।
माछा पनि छ माछा।
ए ए यो लिनु।
मोबाइल फेरि त्यता छ।
गाह्रो छ गाह्रो, यस्तो जानु परिरहेको छ च्याप्पी च्याप्पी। हामीहरू चाहिँ पुल देखाउँछु म हजुरहरूलाई।
राप्ती।
राप्ती भयो त्यो चाहिँ। आउने बेला देखाउँछु ल उता साइडमा। अहिले चाहिँ यता हेर्नुहोस् दृश्य कति राम्रो देखिएछ। रमाइलो छ, पिकनिक आउने स्पट पनि रहेछ उता, साथीहरू आउन सक्नुहुनेछ। यो
हाम्रो विश्वास काकाले बनाउनु नअरेर गाइजहरू
देखिन, अलिअलि देखिन्छ हेर त्यहाँनिरको नहर हो। हामीहरू चाहिँ चिल पारामा छौँ।
अस्ति नै सोच्थेँ अरू पिकनिक खान आएको भने।
बहिनीहरू यहाँ रहेछ पिकनिक खान, यहाँ पिकनिक खाने ठाउँ रहेछ। रमाइलो।
नदीमा पौडी खेल्नु।
यता
नयाँ पिकनिक स्पोट आइपुग्यौँ हामीहरू मित निनीको घरमा, बुढी निनीको मितिनी, हाम्रो मित निनी नेपालगञ्ज आइपुग्यौँ टोलीहरू। खुट्टा निदाएर मम्मीको। मेरो आज सोहोर धोत्रो आछ।
अहिले छैन।
सामान तरकारीहरू निकाल्नुमा छ। नयाँ ठाउँको दर्शन दर्शन।
कुकुरले त चिने जस्तै पुच्छर हल्लाइरहन्छ।
तिनीहरूले चिन्छन् नि त। बाजुलाई निन्द्रा लागिरह। Hello guys, hello. Oh guys, oh guys, oh guys.
Hello guys.
आइपुग्यौँ हामी। हेलो, हाम्रो मित निनी हुनुहुन्छ यहाँ चाहिँ।
नआउने भनेको थिएँ निनीको घरमा म त। बाटो काटेर जाने भनेको थिएँ, अस्ति बाटो काटेर आउनुभएको छ।
अस्ति कस्तो पनि बस्ने कुरा थियो कि पछि सेनी मैले।
ओके, अब हामी एकछिनपछि भेटौँ ल। सबैजना आइपुग्यौँ। खाना खाने बेला भइसक्यो, सबैजनाले खाना खान लाग्नु भएको छ। अनि हाम्रो बाबाले जहिले पनि गेम।
चाहिए जलपान।
जलपान होइन भाइ, त्यो पानी मात्र, शुद्ध पानी। फेरि जलपान भन्नाले त्यस्तो जलपान होइन। दाल, म दाल खान्न। खाना खाने बेला भइसक्यो। यता चाहिँ निनीहरूले खाना राखिराख्नु भएको छ। मेरो पनि खाना आयो। म दाल खान्न नि नि।
उभिएर खानुहोस्।
अँ, म बस्दैन, दुब्लाइन्छ नि त, त्यही भएर।
पैसा यहाँ एउटा खुसी छैन।
हामीहरू चाहिँ खानासाना खाइसकेर यता निनीकोबाट अब रुपैडियाको लागि निस्किन्छौँ। अनि सबैजना जान्छौँ। मम्मी चाहिँ यता घर हेरिराख्नु भएको। म चाहिँ निस्केर जुत्ता लाउँछु। अब जुत्ता लाएर जान्छौँ। मेरो ओटिटी देखाउँछु भने तर यहाँ राख्नै मिलेन कि कतै। मम्मी एकचोटि समातिदिनु त यहाँ।
यो इभाले थपिदिकन मलाई धौ भयो कि।
This is my OTT आजको लागि। टी सर्ट, ज्याकेट चाहिँ हुडी टाइपको, अनि मेरो ब्याग, अनि पाइप, जुत्ता पनि देखाउनु त मम्मी अहिले तल। जुत्ता भइहाल्यो।
म भइहालेँ।
म भइहालेँ। बाई बाई। अब हामीहरू आउँदैनौँ यहाँ, खाना खाएर डाइरेक्ट जान्छौँ उता, डाइरेक्ट तुलसीपुर जान्छौँ।
यो हिसाब भने गम्मती आउँछ हो।
हाम्रो मम्मी चाहिँ रुपैडियामा पैसा हराउँछ अनि के अरे मोबाइल चोरी हुन्छ भनेर पहिल्यै डराउनु भएको यहाँ।
मन परिहाल्यो। चलो चलो चलो।
चाहिँ त्यस्तै छाम्दैन अनि त्यो त के हो, चोर्नलाई पो रहेछ भन्ने थाहा पाएँ हो कि मैले।
त्यस्तो नि सुन्नुभयो कहानी। त्यही भएर रुपैडिया जाने मान्छेहरूले आफ्नो पैसा अनि झोला अनि ब्यागहरू राम्रोसँग राख्नु होला।
लाइसेन्स मैले हाल्छ।
ल्याउनु भएको छैन त, बाइक बोक्यो भए पो
मलाई पनि डर लाग्छ, म झन् यस्तो हाउली छु। यस्तो गर्नु पर्ला, यो ज्याकेटको भित्रबाट राख्नु पर्ला ब्याग, अनि
लाइसेन्स।
होइन, त्यो कहीँ अब कहीँ ऊ होला भन्ने लाग्छ कि त्यो
ज्याकेटको भित्रबाट राखेपछि चाहिँ यता ज्याकेटको चेन लाउने अनि भइहाल्छ नि मम्मी।
लाइफमा अझै मेरो त्यो पनि छ।
ज्याकेटको चेन लाउने अनि area is lock guys, area is lock.
तिन फेरा गयो, तिन फेरा आज म मेरो पानी घुम्दै जाने तर बुमाले हेर्नु म
पठाएको थियो है त्यो मान्छे।
Finally mummy आइसक्नुभयो, हामीहरू आइपुगेका छौँ। तर मलाई चाहिँ लास्टै डर लागेको थियो।
अहिले नआँट्दा फेरि।
हामी चाहिँ आइसक्यौँ, हाम्रो गाडी आएन, त्यही भएर हामी चाहिँ वेटिङमा छौँ। Oh my God, मलाई कस्तो मुटु, मलाई चाहिँ डर लाग्यो, मेरो मुटु चाहिँ ढुकढुक गरेको थियो कि त्यो एकजना इन्डियनसँग आउन लाग्यो, त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो हुन्छ नि त। मतलब केही भन्ने हो कि भन्ने लागिरहेको थियो, तर it's okay, fine, चल रहा जिन्दगी। ओके, हाम्रो चाहिँ गाडी आएन, हामी चाहिँ गाडी कुरिरहेको छौँ। म चाहिँ मोबाइल धेरै निकाल्दैन होला अब इन्डियामा, किनकि मलाई धेरै डर देखाइसक्नु भएको मम्मीहरूले, त्यही भएर। हामी आइसक्यौँ, हामी चाहिँ पसलमा आएछौँ।
मा हो, सिफनमा हेरौँ न।
यता कता थाहा छैन मलाई
यो सेतोमा भन्ने
साडीहरूको थान।
गाडी के के भन्छन् नि।
हामीहरू चाहिँ साडीको थानमा आएछौँ, तर मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ अर्काको ठाउँमा आएर यसरी भ्लग गर्ने बेलामा मलाई अप्ठ्यारो फिल लाग्छ कि। एक त झन् भर्खर भर्खर भ्लगिङ स्टार्ट गरेँ, त्यही भएर त्यस्तो छ हालत।
त्यो ठिक छ कि होइन?
उल्टो साडी लगाइकन हाम्रो मम्मी
त्यो त्यो ठिक छ।
यो बढी
धेरै साडी देखेर हो क्या आँखा तिरी र मिरी भएको।
कपडा पसल ठिक छ भने भन न त त्यो त मलाई मन पर्ने कुरा छेप्याङ गरे कति।
अँ के बुट्टा टाढा टाढा भयो, सादा झिलिमिली त राम्रो देखिन्छ के र।
कोहीलाई के मन पर्दैन, कोहीलाई केही मन पर्दैन। यो यसरी बोक्नु न अगाडि। हो, गुड।
हेर त।
बिचार थाकिसक्नु भयो त्यहाँ बसिकन, यस्तो थकित भएर बसेका छौँ हामीहरू। मम्मीहरूलाई कुनै मन पर्दैन। मम्मी चाहिँ यहाँ यो साडी राम्रो लागेर लाउनु भएको छ।
बाबु हेर त, यो एउटा निकाल त। यो
लट्स अफ साडीज।
त्यो निकालेको थियो अहिले त्यहाँ जुन हेराएको थियो त्यही वाला हो।
निकालेको थिएन।
उसको खासै डिजाइन नगए जस्तो लाग्छ कि।
त्यसको कलर हेर्नु भयो
यही लगिदिनु मम्मी, राम्रो देखिया छ।
यहाँ छ हेर्नु, यता छ खुलेको।
डोला सिल्कमा बरु कस्तो 1100 कस्ता राम्रो आइरहन्छ डोला सिल्क, डोला सिल्क क्या
ए हँ,
डोला
1100 आउँछ यहाँ
कहाँ छ डोला सिल्की?
आउँछ।
कस्तो राम्रो राम्रो।
खै कहाँ छ त?
हाम्रो भाउजूले आकाशी कलरको लगाइथिन् नि त्यस्तो डोला सिल्क।
एउटा पसलबाट निस्केर गई, अब हामी जान्छौँ अर्को पसलमा। फेक प्लेसमा हेर, सब थकित भएर बसेका छौँ। पसल घुम्दा घुम्दा यति धेरै साडीहरू छन् र पनि अब कसैलाई चित्त बुझेको छैन गाइजहरू। मम्मी भन्नुहोस्, मन परेको कि नै?
भाइ
मलाई त जस्तो पनि मनपर्छ।
डिजाइन दो तीन डिजाइन है। हाँ, फोटो भेजा था
राम्रो रहेछ त त्यो। अघि नै हेरे यस्तै हुन् कि आजभोलि चल्या।
यति डोला सिल्क जस्तो धोती हुन्छ कि नै त्यो नरम।
एक सस्ते में ये 600 रुपये का पड़ जाएगा,
आबुदाबु हो कि कता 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 पुगेर आइसक्यो।
पड़ेगा।
अघि नै हेरे वाला हो कि यो। गाह्रो छ हौ साथीहरू, छोरी भएर जन्मिने पनि।
धोती के नै यही ठिक छ सब कुरा
भन्नुहोस् पसलले कहिले कति हो यसको प्राइस भनिदिनुहोस् त।
मैले दिएको छु 200 रुपियाँमा।
200 रुपियाँमा अरे है ल।
मात्र 200मा। प्लिज मेरो पसल भिजिट गरिदिनु होला है। हेर्नु त यस्तो राम्रो राम्रो साडीहरू आएको छ। यति टाढादेखि आउनु भएको छ, हजुरलाई मात्र 200मा ल।
200 रुपियाँमा अरे है यो साडी। ल यो पनि राम्रो छ कि पिङ्कमा।
त्यही भने कि
वा गाइज, ल यो 5 रुपियाँमा।
यो 5 रुपियाँमा
यति धेरै छन्, आँखा तिर्मिराएन, प्याक यति धेरै छ।
राम्रो
निकालौँ कि यसैमा अब।
भैया यो कतिको हो?
मम्मीको हालत हेर के, मेरो हालत यस्तो छ यहाँ। खोज्दा खोज्दा वाक्क हुन लागिसक्यौँ हामीहरू चाहिँ। यहाँ A to Z भन्ने रहेछ यहाँ रुपैडियामा, त्यहाँ छौँ।
यति त्यही हो।
नेट चल्दैन, वाइफाई चल्दैन, केही चल्दैन। मोबाइल देखाउने पनि के देखाउने हो, स्वर सुक्न लागेको, पानी प्यास लागेको, खुट्टा दुख्न लागेको, सब भइगयो।
अस्ति ल
हाम्रो निमी अर्काको पसल आइकन पनि यहाँ पुरै देखाउन लागिराख्नु भएको छ।
व्यापारी मान्छे जता गए पनि व्यापारले छोड्दैन।
किन्न हेर्नुहोस् नि,
राम्रो छ नि यो कलर पनि।
कलर छ नि, कस्तो मन परेको छ यो।
उता पारीको, उताको
हो त्यो आकाशी के आकाशी
उता आकाशी कलर के हो तिनी तल तल।
त्यो
यत्र लुगामा हामीलाई यो मन पऱ्यो, अब यो यसको कलर भेटिएको छैन। This is my OOTD for today, guys. थाकिसकेँ म चाहिँ, थाकिम
हजुर।
थाकिम थाकिसक्यौँ।
उही बुटोल बस्दा उत्तम।
थाहा अरे पाजु, जाम जाम जाम। ओ गायो भइसक्यो। एक्सर्साइज त एक्सर्साइज, तल माथि दायाँ बायाँ आत्तिएर हिँडान्छ हाम्रो बाबा। फेरि अर्को पसलमा आएका छौँ हामीहरू।
सस्तोमा 1400।
थाकिसक्यौँ। सबैजनाको फेस हेर्न सक्नुहुनेछ। साडी छानी छानी तर मन पर्दैनन् कुनै पनि। गाह्रो छ,
यो त हुँदैन।
सामान धेरै भयो गाइसहरू। बोका
साडी ठिकै हुन्छ, सस्तो खाले म
फेसको वाट लागिसक्यो।
अहिले चलेको छ, तर मिलाइकन होलसेल रेट भन, होलसेल 10-15 लैजा।
गड्डी लग्ने हो गड्डी।
अँ
एकदम 1100 रुपियाँ पर्छ।
करना एक ही में पैक करना है,
अलग अलग प्याक गर्ने का।
आराम से चला जाएगा। 3-4 जगह कर देंगे, 5-6 लोग तो आप हो ही।
यत्रो सामान अनि कहाँ लग्न दिन्छ त्यहाँ भन्सारले दिन्छ?
दिन्छ नि।
बिहे हो भनेपछि।
हाँ शादी बोलिएगा, घर में शादी है,
शादी तो वो तो हाम्रो कार्ड भी है पास में।
कार्ड है तो आप इसकी जितना लेके जाओ ना, कुछ नहीं बोलने वाला।
शादी बोलते हम लोग को बोलते हैं वर्तमान आप लोग क्या बोलते हैं, शादी जैसे होता है हम लोग को वो भी।
फेसको हालत।
अच्छा जी
हम जात में शादी के बराबर खर्च होता है वो।
जी, किस चीज़ में?
वर्तमान बोलते हैं, वर्तमान।
मुन्डन।
अच्छा मुंडन, हाँ तो मुंडन में तो हमारे भी खर्चा होता है।
मुंडन, आप लोग मुंडन बोलते हैं ना, वो हम वही खर्च, वही शादी बराबर है सबको।
अरे उसमें भी, उसमें क्या सबको देना पड़ता है ना, बुआ को, मम्मी को, फूफू को, नानी को, मामा को, फूफा को, सबको देना।
हाँ वही तो, हाँ मम्मी, हाँ सबको उसी लिए ये।
हाँ तो वो तो देना ही पड़ेगा मुंडन में।
म त पिङ्क
जैसे क्या होता है सर, बताऊँ, परिस्थिति के हिसाब से होता है।
हाँ वो तो
जैसे मान लीजिए कोई गरीब है तो थोड़ा सा जो जिसके पास जैसा होता है उस हिसाब से देता लेता है।
यसमा त हरियो भर्या ब्लाउज लगाए पनि हुन्छ होला नि मैले।
कोई भी हरा लगा लीजिए, लाल लगा लीजिए।
यस हो जाएगा।
अरे आप कस्टमर हो, आपका स्वागत है। चाय की क्या बात है, बोलोगे चाय, चाय की कोई बात थोड़े ना। आप बोलते तो हमारे यहाँ मान लीजिए कोई आता व्रत होता है, उसके लिए हम फल मंगा के दे खिला देते हैं, वो तो अलग चीज़ है। हमारे
कोल्ड ड्रिङ्क भी मिल्छ है, कोल्ड ड्रिङ्क पनि पाइन्छ गर्मी महिनामा।
हाँ गर्मी आप आए, आपको कोल्ड ड्रिंक पिला देंगे, कोक बोलोगे, जो बोलोगे वो भी पिला देंगे।
अहिलेलाई चिया जाडो महिनामा।
कहाँ कहाँ हालेछ, के के हालेछ केही थाहा छैन।
फाइनली हामीहरू चाहिँ रुपैलियाको बजार पुरै घुमेर थाकेर आयौँ।
यिनी यिनीहरूसँग त म त हान्न अब
सामान हेर्नु यति छ, सामान यति छ। यहीँ कति भयो, 4:30 भइसक्यो यहीँ। अब दाङ पुग्ने बेलासम्म कति हुने हो थाहा छैन।
जस्तो भइसक्यो।
गाह्रो छ गाह्रो, यस्तो फोहोर यस्तो फोहोर यस्तो फोहोर। हे भगवान् के भन्ने हो र।
यिनी बस्ने मान्छे त हिउँ गरेको छ नि त, हामीलाई ढिलो हुन्छ।
हामीलाई ढिलो भइसक्यो। निनी र अर्को निनी चाहिँ ढिलो गरेर राख्नुमा। मेरो हालत आजको।
म थाहा भन्न।
सामान हेर्नुहोस् गाइस, अब बिहे कसको कमेन्टमा लेख्नुहोस्।
अब अरूले जस्तो लगाएर आउँछन् आउँछन्, त्योसँग मतलब भएन। हाम्रा घर परिवारले एउटै लगाउने भनेको है।
हामी फेरि बिहान जहाँ खाजा खाएको थियौँ त्यहीँ आइसक्यो हम। यस्तो गाडी लागेर यस्तो टाउको दुखिरह, यस्तो टाउको दुखिरह। दिउँसभरि त्यो रुपैलिया घुम्दा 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 टाउकोले ठाउँ छोडे। हाय भगवान्, त्यो स्मेल त्यो गन्ध झन् टाउको दुखिरह। बिहान जहाँ खाजा खाएको थियौँ हामीहरू फेरि त्यहीँ आयौँ। अब खाजा खाएर फेरि घर जाने हुन्छ कि नजाने हुन्छ, घर त जान्न, अब तुलसीपुर नै बस्छु होला म। यस्तो छ मेरो हालत पुरा। आँखाको तल पनि कालो भएको, पुरा गाह्रो छ गाह्रो साथीहरू। मम्मीको हालत पनि नाजुक छ।
म बेसी के भएको छ, पैसा पैसा हालत खराब भएको छ।
बिहान ठुलो माछा खायौँ, अब सानो माछा।
खै चटनी अर्को
ल चटनी त स्पेसल यहाँनिर अगाडि आएर यहाँ आएर
ए बाबा चिन्ता नगर्नुहोस् है, चिन्ता नगर्नुहोस्, किन बसाल्ने हो।
त्यो तौरुको तौरुलाई चाहिँ नल्याउमा यहाँ मुई तै बुझ्दै बस्छ नि।
माछा र चटनी खानु हो भने फ्यान हुनुहुन्छ, हामी यहाँ फ्यान भइसकेका छौँ।
त्यसले के भन्छ, तौरुलाई के भन्छ, हामी यति उसले यति त काम उसले उति काम तौरुलाई त्यस्ता जस्तो कोही मान्छे राखेर साथमा यहाँ दोषी है।
मम्मीको हालत पनि वाट लाग्यो, वाट। म चाहिँ मुखसुख धोएर फ्रेस भएँ, अब अलिकति भए पनि फ्रेस हुनु पर्यो।
हजुर राम्रो सर, मलाई थाहा पाइहाल्यो, मलाई मन पर्छ।
अर्को पनि माग्नु न त्यस्तै प्लेट अचार के चटनी।
जुनमा हालेको यहाँ भान्डो खाछौँ, कसले खान्छ, हामी खाँदैनौँ।
अचार मगाएको कि हिजो बिचौरा तानेर खान।
ऊ मलाई यो भइहाल्छ,
म अहिले म होटलमा छु, यहाँ खाना छु, नास्ता खाना छु।
स्पेसल चटनी
म अगाडि आइपुग्यो, बल्ल अगाडि
मिठो स्पेसल।
कहाँ होइन, यहाँ हामीले त्यो खानु केही बाटोमा कहाँ खाउँला, बिहान केही खाइँदैन यार, बल्ल भोकै छौँ, त्यही चिउरा र ऊ खाना छौँ।
खाइसक्यौँ हामीहरू, प्लेट खाली। सबभन्दा धेरै फ्यान चटनीको, माछाको भन्दा पनि चटनीको फ्यान भयौँ हामीहरू। मम्मीले केही खानु भएन, मम्मीको हालत यस्तो छ।
छोरा वर्तमानमा त हालत यस्तो छ, छोरीको बिहामा कस्तो हुने होला।
अब चिजबल खाएर ब्याक टु दाङ तुलसीपुर गाइजहरू। हालत त के भन्ने र, खतम छ हालत त खतम। अब गाडीमा गएपछि हुन्छ। फटाफट जानेका कोही त राम नाम देखेन, कोही जानु नि हो भनेपछि चाहिँ नारायणपुर नेपालगञ्ज जान लाग्नु भएको छ। अनि पछि यहाँ आएर खाजा खानु मन छ भनेपछि चाहिँ यहाँ दङ्गाली लेखा, दङ्गाली श्रेष्ठ होटलमा खान सक्नुहुनेछ। अब हामीहरू चाहिँ यतादेखि घरतिर लाग्यो। यस्तो प्याक त यहाँ प्याकै प्याक, बस्ने ठाउँ छैन, के छैन, गाह्रो छ गाइजहरू, गाह्रो छ। अया मम्मी
सामान त अहिले घर ल र लाउने हो पैसा कोठामा सबजना
बस्ने अनि गर्ने हो, के के ल्यायौँ के के ल्याएनौँ भनिकन। अझै यात्रा धेरै लामो छ। फोन आएको आइ छ, स्वर बसेर हैरान छ।
के नम्बर यस्तो।
फाइनल्ली घर आइसकेँ म चाहिँ। यस्तो टाउको दुखिरह, अनि भिडियो इन्ड गरेको थिएन, अनि भिडियो इन्ड गर्छु भनेर। ओके गाइज, म चाहिँ घर आइसकेँ। आजको भ्लग चाहिँ यति नै थियो। I think सबैजनाले इन्जोय गर्नुभयो। सधैँ यसै गरी सपोर्ट दिनु होला। Thank you for watching, bye bye.